tvnepali.com।
स्टुडेन्ट हामी हौ स्टुडेन्ट। कहिले जिन्दगी आशा, कहिले बन्छ निराशा, कहिले कसैको भरोसा, कहिले देखाउँछौ तमासा।
अलिकति लाइक, अलिकति कमेन्ट, अलिकति लाइक, अलिकति कमेन्ट।
स्टुडेन्ट हामी हौ स्टुडेन्ट, स्टुडेन्ट हामी हौ स्टुडेन्ट।
आँखाभरि बोकेर सपना चन्द्रमा छुनेछ चाहना, आँखाभरि बोकेर सपना चन्द्रमा छुनेछ चाहना।
मुटुभरि पुराना सम्झना, आउँदैछ नयाँ जमाना।
अलिकति इन्टरटेनमेन्ट, अलिकति कमिटमेन्ट।
स्टुडेन्ट हामी हौ स्टुडेन्ट, स्टुडेन्ट हामी हौ स्टुडेन्ट।
जस्मिनको अगाडि पछाडि झिङ्गा धपाएर हिँडिस् भने मारिदिन्छु तँलाई।
फोन पनि लाग्दैन तिम्रो। तिमी मलाई भेट्न किन नआएको?
मसँग भेट्नु अघि तिमी यसको गर्लफ्रेन्ड।
तिमीले मेरो विश्वास, मेरो माया, मेरो भावनासँग खेलवाड गर्यौ। फेरि कुन अनुहार लिएर मसँग सरी भन्न आउँछौ?
बबी, के भयो बबी? बबी, बबी, उठ बबी, के भयो बबी? उठ बबी।
भाइ, राजु!
प्रेमको यति गहिरो तलाउमा डुबाउने छु म बबीलाई, जहाँबाट ऊ कहिले निस्कन नसक्ने होस्। उसलाई म तडपाई तडपाई मार्ने।
जस्मिन, तैँले धेरै खेल खेलिस्, अब तेरो खेलको भण्डाफोर गर्न अत्यन्त जरुरी छ। हाई, I think तिमी बबी हो, एम I right?
Right. यहाँको परिचय?
लिजा भन्न चिन्छन् मलाई। म तिम्रो शुभचिन्तक। अहिलेलाई मेरो परिचय तिमीलाई यति नै काफी छ। संसारमा दुईवटा चिज लुकाउने ठाउँ छैन बबी, एउटा अपराध र अर्को प्रेम। यो लिजाले पनि कसै कसैको मुखबाट सुने तिम्रो र जस्मिनको प्रेमको हल्ला, त्यसैले दौडेर आए यहाँ। तिमी बर्बाद भएको हेर्ने रहर यो लिजालाई छैन।
मतलब?
जस्मिन तिमीसँग प्रेमको खेल खेल्दैछ। मेरा यिनै आँखाले देखेका हुन् तिमीलाई प्रेमको प्यालामा विषको घुड्को पिलाउँदैछ।
दुश्मनले दुश्मनकै भाषा बोल्छ बबी। लिजा, मलाई थाहा थियो तँ मेरो विरुद्धमा बबीलाई भड्काउन आउँछिस् भन्ने कुरा। र अर्को कुरा पनि राम्रोसँग थाहा छ, तँ मेरो अत्यन्तै घनिष्ठ शत्रु पनि होस्।
I am surprise. केही समय अगाडि त यसको अँगालोमा थिइस्, यति चाँडै यहाँ कसरी? हँ?
यस नामको पर्खाल ठड्याएर तँ बबी र म बीच कुनै दरार पैदा गर्न सक्दिनस्।
बबी, यसको दोहोरो चरित्रमा तिमीले विश्वास गर्यौ भने तिम्रो जिन्दगी नर्क हुन कति बेर पनि लाग्दैन।
बबी, यो मेरो कक्षा 5 पढ्दादेखिको शत्रु हो र आजसम्म यसले मेरो कुनै दिन भलो चिताएको छैन।
ए, बबीको अगाडि इमान्दार प्रेमिकाको किन नाटक गर्छिस्? बैमान दुश्मन होस् दुश्मन त बबीको।
बबी तेरो कुनै पनि कुरामा विश्वास गर्दैन।
आज मलाई एउटा कुरा राम्रोसँग थाहा भयो, या त तिमी सही छौ या त लिजा, या त लिजा गलत छे या त तिमी।
सही र गलतको पहिचान समयले अवश्य गराउँछ बबी। को तिम्रो खुसी चाहन्छ र को तिम्रो बर्बादी। र यो यसको कुरा, यसलाई त म हर हालतमा बर्बाद पारेरै छोड्छु।
लिजाले भनेको कुरा पनि त सही हुन सक्छ।
म तिमीलाई प्रेम गर्छु, मेरो कुरामा विश्वास गर्नुको साटो मेरो दुश्मनको कुरामा विश्वास गर्छौ तिमी। आखिर भन्न के खोजेको तिमीले बबी? प्रेममा शङ्का उत्पन्न भयो भने त्यसले प्रेमलाई तहस नहस पार्छ बबी। अब हाम्रो प्रेमको कुनै औचित्य रहेन बबी। लिजाको कुरा सुनेर तिमीले हाम्रो प्रेमको घाँटी नि मोड्दैछौ।
मैले त्यसो भन्न खोजेको होइन जस्मिन।
तिमीले त्यसै भन्न खोजेको हो बबी। तिमीलाई मेरो कुनै जरुरत छैन भने लिभ मी।
त्यसो नभन्न जस्मिन, यदि मबाट भुल भयो भने मलाई क्षमा गरिदेऊ।
I hate you, Bobby.
म तिमी बिना बाँच्न सक्दिनँ जस्मिन। I love you.
स्टुडेन्ट, हामी हौ स्टुडेन्ट।
Liza, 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 Liza.
S S please छोड मलाई।
अरे लिजा, यो के गरेको तिमीले?
यो तिमीले के गरेको? प्लिज एस छोड भनेको, प्लिज एस मलाई छोड न।
छोड भनेको, लिभ मी, छोड भनेको, लिभ मी।
यो तिमीले के गरेको? प्लिज एस छोडिदेऊ मलाई प्लिज।
लिजा, यो के तमासा हो? भन, किन बोलाएको तिमीले मलाई?
तिमीले मलाई यो ठाउँमा भेट्न बोलाएर मेरो शरीरसँग खेल्यौ, मलाई बलात्कार गर्यौ, तिमीले मेरो इज्जत लुट्यौ।
लिजा, shut up! यो के नाटक हो?
नाटक होइन मिस्टर एस, यो मोबाइलमा तिमीले मलाई बलात्कार गरेको भिडियो रेकर्ड भइसकेको छ। अब आफै विचार गर, यदि यो भिडियो रेकर्ड प्रहरी थाना लगेर उजुरी हाल्यो भने तिम्रो के हालत हुन्छ?
ए, मुख सम्हालेर बोल, तिमीलाई मैले छोएकोसम्म छैन।
तर यो मोबाइलमा त तिमीले मलाई बलात्कार गरेको भिडियो रेकर्ड भइसकेको छ मिस्टर एस।
ए, के चाहन्छस् त?
जस्मिनको बर्बादी। जस्मिनलाई कहाँ कसरी बर्बाद गर्छौ त्यो मलाई थाहा छैन। मलाई यति मात्रै थाहा छ, यदि तिमीले मैले भनेको मानेनौ भने यो भिडियो रेकर्ड प्रहरी थाना लगेर दिन्छु, जसमा तिमीले मलाई बलात्कार गरेको भिडियो रेकर्ड भइसकेको छ।
स्टुडेन्ट, हामी हौ स्टुडेन्ट।
हेलो।
हेलो डार्लिङ, म उही लिजा बोल्दैछु। हाम्रो योजना मुताबिक काम कुरा के भयो?
कस्तो काम कुरो?
यति चाँडै भुल्छौ होला मैले सोचेको पनि थिइनँ। अब तिमीलाई सम्झाउन म आफै प्रहरी थाना जानु पर्ला जस्तो छ। भन, प्रहरी थाना जाउँ या जस्मिनलाई फसाउन कुनै ठोस काम गर्छौ?
धम्की नदेऊ मलाई, म तिम्रो इसारामा नाच्ने कठपुतली होइन।
कठपुतली त तिमी बनिसक्यौ मिस्टर एस। कानुन अहिले हाम्रो पक्षमा छ। तिमी जस्तो मान्छेलाई जेलसम्म पुर्याउन एउटै शब्द काफी छ, त्यो हो बलात्कार। तिमीलाई 6, 7, 8, 10 जति वर्ष पनि जेल सजाय हुन सक्छ।
लिजा, बदनाम त तिमी पनि हुन्छौ मलाई जेल हाल्ने कोसिस गर्यौ भने।
बदनामीको डर मान्थे भने आफ्नै क्यामेराले आफ्नै बलात्कारको भिडियो सुट गर्ने थिएन यो लिजाले। त्यसैले भनेको मान, दरार ल्याऊ बबी र जस्मिनको सम्बन्धमा, गिराउ जस्मिनलाई सबको सामु। मलाई जस्मिनको बर्बादी चाहिन्छ।
सधैँ त म अगाडि आएर कुर्थेँ, आज त तिमी अगाडि आएर कुरेको। कुरा के हो?
आजको दिन मेरो निम्ति एकदमै स्पेसल दिन छ। थाहा छ किन? किनकि म आज जीवनको एक महत्त्वपूर्ण पलसँग छु। तिमी मलाई यति भन, तिमी मलाई किन यति माया गर्छौ?
अरे बुद्धु, यो पनि कुनै प्रश्न हो? मायामा कहिले, किन, कसरी, कोसँग भन्ने प्रश्न नै उठ्दैन नि। माया लागेपछि त यसरी लाग्छ, मानौ मनमा मायाको सुनामी उठेको छ। तर तिमी किन यस्तो प्रश्न गर्दैछौ?
किनकि म जान्न चाहन्थेँ तिम्रो माया मेरो जत्तिकै पवित्र छ कि छैन भने।
भनेपछि तिमी मेरो मन चोर्दैछौ।
I love you Jasmine. मलाई छोडेर त जान्नौ नि?
म त जान्न, तर तिमीले छोड्छौ भन्ने डर लाग्छ।
अब तिमी मेरो जीवनको एक हिस्सा भइसक्यौ। तिमी बिना सायद बाँच्न सक्दिनँ अब म। त्यसैले हाम्रो सम्बन्धलाई अझ गाढा बनाउन म तिमीलाई एउटा विशेष उपहार दिन चाहन्छु।
उपहार? के उपहार? भन न बबी, भन न प्लिज, के उपहार हो? प्लिज। Wow, ring? Okay.
हाय, अस्ति मैले तिमीलाई मिसबिहेभ गरेँ, त्यसको लागि I'm sorry.
Okay, मैले माइन्ड गरेको छैन।
हातको के हो?
रिङ हो।
कसैको लागि उपहार ल्याएको हो कि क्या हो? आज मैले पनि तिम्रो लागि एउटा उपहार ल्याएको छु। ओके, मलाई तिम्रो हात देऊ।
मेरो यो आइडी कार्ड त हराएको थियो।
थाहा छ तिमीलाई, तिमीले यो आइडी कार्ड कहाँ खसाएको थियौ? याद गर, जति बेला तिमी स्कुल पढ्थ्यौ, तिम्रो बाइकको ठक्करले एउटा बोर्डिङ पढ्ने बच्चाको एक्सिडेन्ट भएको थियो र यो आइडी कार्ड त्यो बच्चाको डेड बडीसँगै भेटिएको थियो। तिमीलाई यो कुरा सुनेर सक लाग्यो होला, तर अब म तिमीलाई जुन कुरा भन्न जाँदैछु त्यो कुरा सुनेर तिमी उभिएको धराताल भाँसिन सक्छ। तिमीलाई थाहा छ यो आइडी कार्ड मलाई कसले दिएको? यो आइडी कार्ड मलाई जस्मिनले दिएको। तिम्रो बाइकले एक्सिडेन्ट भएर मृत्यु भएको बच्चा जस्मिनको भाइ थियो। जस्मिनको प्रेम झुटो हो। प्रेमको नाटक गरेर जस्मिन तिमीसँग आफ्नो मृत्यु भएको भाइको बदला लिन खोज्दैछ। जस्मिनको प्रेम साँचो होइन, बनावटी मात्रै हो। जस्मिन तिमीलाई प्रेम होइन, घृणा गर्छ। Okay, take care.
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com।